OEPL को प्रस्तुति। नायिका शिल्पा पोखरेलले निर्माता छविराज ओझासँग सम्बन्ध विच्छेदको माग गरेकी छिन्। श्रीमान ओझासँग पारपाचुकेको माग गर्दै शिल्पाले काठमाडौँ जिल्ला अदालतमा निवेदन दिएकी हुन्। श्रीमानबाट आफूमाथि हिंसा भएको शिल्पाले आरोप लगाउँदै आइरहेकी छिन्। हालै मात्रै श्रीमानसँग शिल्पाले सम्बन्ध विच्छेद माग गरेको खबर सार्वजनिक भएको हो। यो खबर सार्वजनिक भएसँगै निर्माता ओझाले राति नै खुला पत्र लेखेका छन्। उनले श्रीमती पोखरेललाई टेबलमा बसेर छलफल गर्न आग्रह गरेका छन्। शिल्पा छविको चौथो श्रीमती हुन्। कार्तिक 29 गतेलाई प्रदर्शन मिति घोषणा गर्दै भर्सटाइल अभिनेता सौगात मल्ल स्टार फिल्म माछा माछाको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। पोस्टर मार्फत फिल्मका प्रमुख कलाकारहरूको चरित्र चित्रण गरिएको छ। सौगातसँगै विजय बराल, अनुज पाण्डे, महोत्सव गुरुङ र अभिनेत्री नम्रता श्रेष्ठलाई पनि पोस्टरमा विशेष स्थान दिएको छ। यो फिल्मले तीनजना गाउँले युवकहरूले सहरिया जीवन स्थापित गर्न लागि परेको सङ्घर्ष कथा भन्छ। फिल्मका लेखक तथा निर्देशक सुनिल गुरुङ हुन्। मणिराम पोखरेल कार्यकारी निर्माता रहेको फिल्ममा प्रवीण खतिवडा, पुष्कर गुरुङ, कमलमणि नेपाल, भोलाराज सापकोटा, सरिता गिरी, ध्रुव कोइराला, बसन्त भट्ट लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। सिनेमा आर्ट र नौमती इन्टरटेनमेन्टको ब्यानरमा निर्मित माछा माछामा रामबाबु गुरुङ र दाहाङ राईको लगानी रहेको छ। फिल्मको सहनिर्मातामा ओमचन्द्र रौनियार र अर्जुन कार्की छन्। गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र सानो मनको नयाँ गीत सार्वजनिक भएको छ। कस्तो माया बोलको गीत निकिता थापाले गाएकी हुन् भने सुयोग सोताङको शब्द तथा संगीत रहेको छ। गीतमा शिल्पा र आयुष्मानलाई स्थान दिएको छ। फिल्ममा यो गीत कथावाचकको रूपमा प्रयोग गरिएको छ। सुयोग गुरुङको निर्देशनमा रहेको चलचित्रमा आयुष्मान र शिल्पाका अलावा फिल्ममा सक्षम सुवेदी, गौरी मल्ल, विशाल पहारी, शिशिर वाङदेल, रश्मि भट्ट लगायतका कलाकारहरूको अभिनय रहेको छ। यति बेला फिल्मले दर्शकमाझ राम्रो प्रतिक्रिया पाइ नै रहेको छ। बलिउडका कलाकारलाई विभिन्न कार्यक्रममा निम्ताउने र प्रस्तुति समेत आयोजना गर्ने पछिल्लो समय ट्रेन्ड नै बन्न थालेको छ। यसैबीच बलिउड नायिका अमिषा पटेल केही दिन अगाडि नेपाल आएकी थिइन्। आफू नेपाल आउँदै गरेको जानकारी ट्विट मार्फत दिएकी थिइन्। भैरवामा रहेको टाइगर प्यालेस रिसोर्टमा आयोजना भएको सांस्कृतिक कार्यक्रममा भाग लिनका लागि उनी नेपाल आएकी थिइन्। कार्यक्रममा अमिषाले आफ्नो हिट गीतमा नृत्य प्रस्तुत गरेकी थिइन्। साथमा रिसोर्टको आयोजनामा सम्पन्न कार्यक्रममा अन्य कलाकारहरूले समेत प्रस्तुति दिएका थिए। भारतीय नायिका श्रद्धा कपूर र नेपाली मूलका फोटोग्राफर रोहन श्रेष्ठको विवाह हुने भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार उनीहरूको आगामी सन् 2020मा विवाह हुने भएको छ। रोहन श्रेष्ठ बलिउडका स्थापित फोटोग्राफर राकेश श्रेष्ठका छोरा हुन्। फिल्ममा व्यस्त रहेकी श्रद्धाको 2020को जुनसुकै महिनामा समेत विवाह हुने र विवाहको तयारी सुरु भइसकेको छ। सामाजिक सञ्जालमा यी दुईको तस्बिर सार्वजनिक भए पनि विवाहको कुरा भने यी दुईले अस्वीकार गर्दै आएका छन्। विवाहको औपचारिक जानकारी भने आएको छैन।